हेलो नमस्ते, मेरो नाम चाहिँ रोमन डाङ्गी हो। हाल चाहिँ म अहिले रोमानियाको क्लुज सिटीमा छु, यहाँ कार्यरत छु। मेरो घर चाहिँ दुहबी सुनसरी हो र म तपाईँलाई युट्युबमा भिडियोहरू बनाएर हाल्ने गर्दछु। जस्तो तपाईँलाई म रोमानिया आएदेखि मैले सिकेका कुराहरू, मैले देखेका, मैले बुझेका, मैले यहाँ हरेक कुरा देख्ने, यहाँको अवस्थाहरू जसरी इन्फर्मेसन दिँदै आएको छु आफूलाई थाहा भएको कुराहरू, र धेरैजनाले हेरेर माया गरेर कमेन्टहरू गर्दै पनि राख्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र माया छ। त्यस्तै आज म तपाईँहरूलाई एउटा फरक किसिमको भिडियो लिएर आएको छु। तपाईँहरूले मेरो थम्बनेलमा पनि देखिसक्नुभयो होला, प्लिज भोट फर ऋषभ काफ्ले भनेर। उहाँ चाहिँ तपाईँलाई अहिले हाम्रो नेपालमा चलिरहेको तपाईँलाई एउटा सो छ जुन कमेडी च्याम्पियन सिजन 3 हो हैन। उहाँ चाहिँ तपाईँलाई अहिले कन्टेस्टेन्टको रूपमा हुनुहुन्छ र उहाँ अहिले तपाईँलाई टप 5मा हुनुहुन्छ र उहाँलाई एकदम भोटिङको आवश्यक छ र म पनि तपाईँलाई रोमानियाबाट उहाँलाई भोटिङ गर्दैछु र सबैमा यो अनुरोध पनि गर्दछु सम्पूर्ण दुबईवासी, सुनसरीवासी र इभन सिङ्गो नेपालभरिका सम्पूर्ण दाजुभाइ र विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध र आग्रह छ, उहाँलाई भोट गरेर जिताइदिनु होला। किनभने मैले भनिराख्नु पर्दैन उहाँको प्रतिभा, उहाँले एउटा कमेडीमा जुन आफ्नो प्रस्तुति दिइराख्नु भएको छ यो एकदम एउटा उदाहरणीय छ। उहाँले आफूले जुन एउटा पस्किनुहुन्छ आफ्नो कमेडी त्यो यति उदाहरणीय छ। यसरी उहाँले एउटा समाजमा भइरहेको हरेक कुरालाई यसरी देखाउनु भएको छ। एउटा घरमा हुने एउटा तपाईँलाई वातावरण, एउटा बच्चालाई आमा बुवाले गर्ने व्यवहारदेखि लिएर एउटा शिक्षकले तपाईँलाई विद्यार्थीलाई गर्ने व्यवहार र तपाईँलाई अन्य विभिन्न समाजका क्रियाकलापहरूलाई यसरी देखाउनुहुन्छ। उहाँको कमेडी हेर्दाखेरि एकदम आनन्द लाग्छ, मन खुसी लाग्छ। उहाँले पस्किने प्रस्तुतिहरू यति राम्रो हुन्छ कि तपाईँलाई के भन्नु होइन, एउटा हामीले त्यो कमेडी सुन्दाखेरि एउटा फिल्म हेरे जस्तो लाग्छ होइन। उहाँले जसरी पेस्नुहुन्छ आफ्नो कमेडी त्यो एकदम उदाहरणीय छ। मैले त्यो भनिराख्नु पनि पर्दैन, इभन तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने उहाँ तपाईँहरूलाई पनि थाहा हुनसक्छ यो कुरा। र इभन जजहरूले पनि उहाँको यति तपाईँलाई प्रशंसा गर्नुहुन्छ। उहाँले दिने कमेडी सिङ्गो नेपाललाई उहाँले यसरी कमेडी दिइराख्नु भएको छ कि दुबई सुनसरीलाई मात्रै होइन, सिङ्गो नेपाललाई नै यस्तो कमेडी दिइराख्नु भएको छ। उहाँ एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ होइन। हामीले व्याख्या गर्नुभन्दा पनि उहाँको कमेडीले बताइरहेको छ, किनभने उहाँले तपाईँलाई यसरी आफ्नो प्रस्तुति पेस्नुहुन्छ कि एउटा समाजमा भइरहेको हरेक कुरालाई यसरी त उहाँले एउटा खाना खाँदाखेरि जसरी भात, दाल, तरकारी, अचार सबै कुरा खाँदाखेरि कति मिठास हुन्छ होइन, उहाँको कमेडी हेर्दाखेरि त्यति नै आनन्द लाग्छ क्या तपाईँलाई, यति मिठास छ उहाँको कमेडीमा होइन। हरेक कुरा कमेडी तपाईँलाई समाजमा उत्सृङ्खल, तपाईँलाई समाजमा तपाईँलाई अलिकति नराम्रो वातावरण बनाउने नै हुन्छ भन्ने पनि छैन होइन। उहाँले आफ्नो दिने कमेडी यति तपाईँलाई सन्देशमूलक हुन्छ होइन, त्यसको तपाईँहरूले पनि देखिराख्नु भएको होला। र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जो विदेशमा हुनुहुन्छ, जो दुहबी सुनसरीमा हुनुहुन्छ होइन, र सिङ्गो नेपालमा हुनुहुन्छ, सबैलाई यो विनम्र अनुरोध गर्दछु, कृपया उहाँलाई भोट गरेर टप 4मा पुर्याइदिनु हुन एकदम विनम्र अनुरोध गर्दछु। र मैले पनि यहाँ रोमानियाबाट सक्ने आफ्नो प्रयास गरिरहेको छु र भोट गरिरहेको छु र सम्पूर्ण साथीभाइहरूलाई पनि भोट गर्न आग्रह गर्दैछु। यो हाम्रो सुनसरीको एकदम तपाईँलाई नाम हुनेछ होइन। उहाँको प्रतिभाको तपाईँलाई हामीले गर्न सक्ने भनेको अहिले साथ सपोर्ट भनेको हामीले यसरी साथ दिएर मात्रै गर्न सक्ने हो। उहाँले अरू त गरिराख्नु भएको छ, आफ्नो प्रतिभा देखाएर, आफ्नो क्षमता देखाएर उहाँले गरिराख्नु भएको छ होइन। हामीले अहिले साथ सपोर्ट गर्न सक्ने भनेको हामीले एउटा भोट गरेर उहाँलाई अगाडि एउटा सानो साथ सपोर्ट गरेर उहाँलाई अगाडि बढाउन हामीले सक्ने भनेको भोटिङ मार्फत मात्रै हो। र त्यही भएर म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई विनम्र अनुरोध गर्दछु, विदेशमा रहनुहुने दाजुभाइहरूलाई विनम्र अनुरोध गर्दछु, उहाँलाई भोटिङ गरेर उहाँलाई टप 4मा पुर्याउन हुन विनम्र अनुरोध गर्दछु। उहाँको भोटिङ कोड रहेको छ 320, तपाईँलाई होइन 320 छ। तपाईँले भोटिङ गर्नको लागि खल्ती एपबाट सिधै भोट गर्न सक्नुहुन्छ र सबैले भोट गरेर उहाँलाई जिताउनु होला। एउटा राम्रो प्रतिभाशाली, एउटा तपाईँलाई खुबी भएको, क्षमता भएको व्यक्ति जसले तपाईँलाई एउटा समाजमा भइरहेको दुर्घटनालाई, समाजमा भइरहेको तपाईँलाई गलत वातावरणलाई यसरी तपाईँलाई देखाइराख्नु भएको छ, यसरी चित्रण गरिराख्नु भएको छ, त्यो उहाँलाई धेरै धेरै धन्यवाद उहाँ ऋषभ काफ्ले दाईलाई पनि। र सबैलाई फेरि पनि विनम्र अनुरोध गर्दछु, please vote for Rishabh Kafle. हस् त, धन्यवाद, लभ you all, Jay Nepal, bye bye.